DP Digital Creation.
छोरी, के भयो, किन रोइछ? बादलले फोन गरेन?
यो दसैँको बेला मलाई के आपद आइलाग्यो यार। घरमा जमरा हलक्क बढिसक्यो होला, गाउँमा खसीको मोल मलाई त बढिसक्यो होला, घरमा धान मकै भित्राउने चटारो परेको होला।
जसरी आफ्नो श्रीमतीले आफ्नो श्रीमानलाई तपाईँ भनेर सम्बोधन गरिन्छ नि, त्यसै गरी श्रीमानले पनि आफ्नो श्रीमतीलाई तिमी भनेर सम्बोधन गर्न जान्ने हो भने एक रथका दुई पाङ्रा भनेर बुझिन्छ।
चाँदनी, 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 चाँदनी।
चन्द्र, चन्द्र, नरिसाउनु के, मैले त मजाक पो गरेको त।
होइन, कस्तो मजाको यो? अस्तिको चुरी लाग्यो क्या?
नरिसाउन मेरो श्रीमानज्यू, म त डराउँछ कि डराउँदैन भनेर चेक पो गरेको त, मजाक पनि गर्नु नहुने। ल हिँड, हिँड भित्र। नरिसाउनु के श्रीमानज्यू, यति मजाक गर्दा पनि अहिलेसम्म रिसाइराख्ने हो र?
अबदेखि भुलेर पनि यस्तो मजाक नगर है।
हाँस मेरो श्रीमानज्यू, गर्दिन भयो। तर के मलाई त अस्तिको चुडेलीको कस्तो माया लागिरहेछ, त्यसको कुराले मेरो मन छोयो। बिचरा
बिचरा, त्यही पनि त्यो चुडेलनीलाई होइन, कहाँबाट विचार देख्छौ त्यो भूत प्रेत आत्मालाई? अस्ति झन्डै जङ्गलबाट बची बची आएको हामी, अझ तिमीले उसलाई बिचरा भन्छौ?
त्यहाँ त मलाई पनि डर लागेको थियो नि, तर सोच्दै जाँदा कस्तो दुःख लागेर आयो। बिचरीले कति सपना बोकेकी थियो होला आफ्नो घरबार बसाउने, फेरि गर्भवती पनि रहेछ। तर त्यो पापी नरपिशाचले कसरी आफ्नै गर्भवती प्रेमिकालाई मार्ने आँट गर्यो। बिचरा त्यो गर्भको बच्चाको प्राण जाँदा कस्तो भयो होला। के गल्ती थियो र त्यो अबोध भ्रूणको? आफ्नी आमा त्यो खाल्टोमा छटपटाउँदा के सोचिरहेकी थियो होला त्यो बच्ची?
रुक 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 रुक, म एउटा क्यामेरा ल्याएर आउँछु अनि यसमा एउटा मुभी बनाऊँ, अनि त्यही मुभी हेरेर म रुन्छु।
तिमीहरू छोरा मान्छेलाई त नारीको पीडा फिल्म त लाग्छ नि।
अनि तिमी पनि यस्तो वाहियात कुरालाई सिरियस लिएर रुन थाल्छौ त। अनि
मैले पनि कहाँ उसको कुरालाई मन मुटुमै राखेको छु भनेछु त, दुःख लाग्यो पो भने त। हेर है तिमी मेरो भावनाको मजाक नबनाउने, म भनिदिएको छु। ल मेरो कपाल कोर्नु
कोर्न त कपाल खासै आउनु त आउँदैन
सिक यो माथि हौ,
भन्छ भने ठिकै छ त।
राम्रोसँग कोर है लट्टा फुटाएर।
कपाल त कोरिदिन्छु कि, कपाल कोर्नुभन्दा अघि एउटा कुरा भन्छु, मान्छौ?
के
पहिला यसो माया गरौँ न।
यो मान्छे पनि, यो पनि माया त हो नि।
माया हो हो त।
अरे लो के?
हजुर शीतलको?
म यसको आमा बाबु।
ए हजुर नमस्ते, जाऊँ भित्रै बसेर कुरा गरौँ न।
होइन दाइ, हामी यहाँ बस्न आएका होइनौँ। हामी त बादल सम्पर्कमा आयो कि नै त्यति बुझ्न मात्रै आएको।
हामी पनि उसकै खोजीमा छौँ। म त झन् तिम्रै फोन आउला भनेर कुरिरहेको थिएँ।
यसरी सबै कुरा त्यागेर आखिर बादल गयो चाहिँ कहाँ दाइ?
सोधपुछ गर्नुपर्ने सबै ठाउँमा गरिसक्यो। अब दिदीकै कारोबारका बिजनेस पार्टनरहरूले केही छलखेल गरे कि भनेर छानबिन पनि गर्यो, कहीँ पत्ता लागेन। अब एउटा तिम्रै आश थियो, तिमी पनि कहाँ छौ भन्छौ। म आफै चिन्तितमा छु कि होइन, ऊ आखिर गयो चाहिँ कहाँ?
ठिक छ दाइ, यदि मेरै कारणले बादल मसँग बिहे गर्न मन नभएर यसरी गायब भएको हो भने पनि म उसको लाइफबाट साइड लाग्न तयार छु। तर सिर्फ एकपटक भेटेर कुरा गर्न पाए मात्रै पुग्छ मलाई। म रिक्वेस्ट गर्छु दाइ।
तिमीहरूको प्रेम कति गहिरो थियो मलाई सबै थाहा छ। बादलले मलाई सबै कुरा सेयर गरेको थियो। ऊ त बिहेकै तयारीमा भनेर पनि लागेको थियो। दिजु जेलमा भएको कारणले मात्र रोकिएको। दिदीले त जेलबाटै बिहे गर्ने अनुमति दिइसक्नु भएको थियो। त्यही विषयमा कुरा गर्छु भनेर घरबाट निस्केको आज यतिका दिन भइसक्यो। सत्य कुरा यही नै हो। तिमीले यत्रो रिक्वेस्ट गर्दा पनि म कुरा लुकाउँछु होला र? ममा मानवता छैन?
हस् दाइ, हामी निस्किन्छौँ। हो जाऊँ।
बाबु, यो छोरीको पिरले गर्दा म मरे तुल्य भएको छु। कति सम्झाउँदा पनि लाग्दैन। जति बेला नि बादल बादल भनेर रोइरहन्छे। बादलको विषयमा यति साह्रो मायामा गइरहन्छ भनेर मैले 10 मनमा एक मन पनि सोचेकी थिइनँ। छोरी पागल भइदियो भने त मेरो के हालत हुन्छ होला। बाबु, जति सक्दो बादललाई खोजेर मलाई खबर गरिदिनुहोस् न प्लिज।
हजुर ढुक्क हुनुहोस्, म खबर पाउने बित्तिकै तपाईँलाई खबर गरिहाल्छु। बरु अहिले शीतलको चाहिँ ख्याल राख्नु होला है।
ल।
अघिदेखि एकहोरो देख्छु त, के भयो चन्द्र?
दसैँमा सबैले मासु भात खाँदै होला नि, तँलाई पनि खान मन थियो होला। काकाले हिजो मासु ल्याइदिन्छु भन्दै थिए, अहिलेसम्म आएनन्। तैँले कति पनि चित्त नदुखाए चाँदनी।
ए कुरा त्यस्तो पो हो। मेरो पतिदेवलाई मेरो कति चिन्ता छ है, तर मैले त त्यस्तो केही मानेकै छैन। आफ्नो मान्छेसँग दाल भात खान पाएकी छु, मासुको त के कुरा, यो त 84 व्यञ्जनभन्दा स्वादिलो छ मलाई। खाना भनेको त पेट भर्नलाई त खाने हो नि चन्द्र। खानामा मिठास त्यति बेला मात्रै आउँछ जब सँगै बसेर खाने मान्छेले मायाले खाइदिन्छ अनि पस्किने मान्छेले माया मिसाएर पस्किदिन्छ। त्यो खाना नुन पानी मात्र किन नहोस्, अमृत बनेर शरीरमा जान्छ। अनि किन चाहियो त मासु भातको स्वाद?
कुरा त ठिकै हो, त्यही पनि दसैँमा।
ए मेरो श्रीमानज्यू, धेरै पिर नलिनुस् के, यसपालि भएन त के भयो त? अर्को वर्ष आफ्नै आँगनमा बोका ढालेर दसैँ तिहारसम्मलाई पुग्ने गरी खाम्ला नि त मासु।
तर एउटा शर्तमा,
सत? कस्तो सत?
बोका चाहिँ हरामी हुनुपर्छ, सोझोलाई काट्नुहुन्न नि फेरि बिचरा।
ला हाँस हाँसै खानै सेलाइसक्यो। खाऊ
खाउ न खाऊ, तिमी खाऊ पहिला।
खाऊ न चन्द्र, यसो जिद्दी नगर छिटो, फेरि म खान्न नि। मिठो भएको छ जस्तो छ गुन्द्रुक पनि।
खानु न, तिम्रो हातको मिठै हुन्छ नि।
हाँस है हाँस बैरी हो, मजाले हाँस। दसैँ तिहार आएको छ, दिल खोलेर हाँस। भान्सामा मासु बचेको छ होला, जाऊ फेरि गएर लुछ। आफ्नो त जिन्दगी यस्तै छ, के गर्नु। मासुको त कुरै छोडौँ, भातकै सितो नदेखेको कतिवा दिन भएछ, आफैले बिर्सिसके। यो हराभरा जङ्गलभित्र पनि जिन्दगी उजाड भएको छ होइन त चरण दाइ?
कान्छा, तैँले चाहिने भन्दा बढी मन उलाएको छस्। जीवन हो, हरेक उतार चढाव र परिस्थितिको सामना गर्नुपर्छ। जस्तो कि आज हामीले भोगिरहेको त्यसको एउटा हिस्सा हो। फरक यति हो, कविता र शब्दमा लेख्नु पर्यो भने त्यसलाई वाचन गर्न र सुन्न बडा आनन्द आउँछ, तर वास्तविक जीवनमा भोग्नु पर्यो भने सहन धेरै गाह्रो हुन्छ। मर्द हो, जब एक वर्षको दसैँमा घर जान नपाउँदा यस्तो गर्छस् भने भोलि कैयौँ वर्ष परदेश बस्नु पर्यो भने के गर्छस्?
तर दसैँ भनेको त दसैँ नै हो दाइ, कम त रमाइलो हुन्छ त। आहा, एकचोटि सुन्नु त दाइ, मासुको बास्ना यहीँसम्म आएको छ। यो नेपालभरिको मान्छेको घरमा मासु नै मासु पाकेको छ, अनि मासुको बास्ना यहाँ नआओस् पनि कसरी? ह्याप्पी दसैँ तिहार हो। आज त हाम्रो बास यहाँ छ, भोलिको बास कहाँ हुने टुङ्गै छैन। मासला हाम्रो यो हालत बनाउने त्यही बादल हो। त्यो रिसको बेला खालि जिब्रो पनि सतिरै जान्छ यार, कहिलेकाहीँ त सतिर पनि आउनु नि। त्यो मासाले बादललाई भेट्यो भने म निचरेर पानी पानी बनाउनु मन छ। गाल पनि कस्तो खल्लो खल्लो आयो यार। त्यो मासालेलाई भेटाउन मात्रै त्यसको टाउको ट्वाट्ट निकालेर चिसो बेर खान पाए कस्तो मजा आउँथ्यो होला है दाइ।
तडपिरहेको छु बादल। भेटेको बेला त मेरो लागि ज्यान दिन पनि राजी छु जस्तो गर्छौ, तर छुट्टिसकेपछि तिम्रो एक बोली सुन्न पनि यस्तो तडपिनु पर्छ। म यहाँ बिहेको तयारीमा लागिरहेको, किन यसरी एकाएक गायब भयो बादल? मबाट त्यस्तो केही गल्ती भयो जस्तो पनि लाग्दैन। तिम्रो खुसीको लागि मैले केही चाहिँ गरिनँ। मेरो साँचो प्रेमलाई यसरी टुक्राउन सक्दैन बादल तिमीले। म तिमीलाई पाउन जुन हद पनि पार गर्न सक्छु। मलाई अलिकति सङ्केत मात्रै चाहिएको हो बादल। तिमी कहाँ छौ भन न, म तुरुन्तै आउँछु।
कहाँ जाने कुरा गर्दैछस् छोरी? नाति आफूलाई सम्हाल, हिँड बरु भात खान जाउँ। छोरी, आज त दसैँको दिन, यस्तो निदौरो भएर नबस्न। कमसेकम चाडबाडको दिनमा त हाँसी खुसी बस्न। तेरो खुसीको लागि मैले के गरिनँ? मेरो एउटा छोरी सधैँ खुसी भएको हेर्न चाहन्छु। जति दुःख पीडा मनमा भए पनि आज त हाँसी खुसी बस्ने दिन हो। सबैजना हाँसी खुसी बसेका छन्। बादलको लागि तैँले धेरै पिर लिएको छस्। आज दसैँको दिन त पिर नले न, भोलि पर्सि खोज्न जाउँला। आज त मेरो लागि भए नि हाँसी खुसी बस्दैन छोरी। आइन्द्रो नसुत्यो स्त्रियन्त दशरथे छत्रुप छ्यान्द्र गवे ऐश्वर्य लखुके गतिस्थ पाउने मानन चतुर्युधोनी हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्। आमालाई पालेस्। आमाले कसरी दुःख गरेर हुर्काएको छ त्यो कहिले नभुलेस्। आमाको आशीर्वाद सधैँ लागिरहोस्, कहिले अनुहार अँधेरो देख्न नपाऊ। आमाले कति दुःख गरेर हुर्काएको छ त्यो कहिले नबिर्सिएस्। सधैँ पिरमा नबस्नु, सधैँ हाँसी खुसी बस्नु है छोरी। ल पैसा चाहिँ धेरै दिन सक्दिनँ, सबै सम्पत्ति तेरो। के दिनु त अब? ल बस्दै गर म खानेकुरा लिएर आउँछु।
के छ राजा रानीको हालखबर? यो रैतीलाई माफी गरिदिनु है, मासु हिजै ल्याइदिनु पर्थ्यो। घरको काम के के गर्दा गर्दै साँझ पर्यो, ल्याइदिनै भ्याइन। ल आज दसैँको दिन दुईजनाकै निधार खाली छ त। ल बुहारी नानी, त्यहाँ ओछ्याउने के के छ लिएर आऊ त, अनि यो मासु पर पर भुटेर पनि खानु। यी जमरा टिका लगाउनुपर्छ है। बाबु तिमी पनि उठ न, यी यो मासु राख अनि कुचो ल्याएर यो सलक्क राम्रोसँग बढाएर त बाबु। लु
ल यस्तै भेटेँ मैले त ओछ्याउने।
ए एकछिन पख यहाँ सफा गर्नु पऱ्यो नि कुचोले।
कहाँ ओछ्याउने? यो पक्र त।
हो श्रीमान श्रीमती भएपछि यसरी मिलेर काम गर्नुपर्छ क्या बाबु।
ल
ल ओछ्याउ त बाबु।
कता बस्ने?
अब दुईजना श्रीमान श्रीमती त यहाँ टक्क मिलाएर बस्नु पऱ्यो। यता बस ल, मिलाएर बस।
कहाँ बस्ने?
हो त्यहाँ बस न अब। ल
अलिकति
मिलेर बस न। जमरा पनि राम्रो भएछ यसपालि जमरा।
अलिकति।
ए दक्षिणा त राख्ने बिर्सेछु। ल ल बाबु नानी हो, पहिला मेरो कुरा राम्रोसँग सुन। तिमीहरूको आगमनले म एकदमै खुसी छु। अब मेरो त छोरो छैन, विदेशमा छ। अहिले भर्खर भिडियो कल गरेर बाबा यो दसैँको शुभकामना है भन्यो। यो मनै साह्रै भारी भएर आएको छ। तिमीहरूलाई पराई होइन, आफ्नै छोराबरी ठानेर यो जमरा टिका लिएर आशीर्वाद दिन आएको छु। तिमीहरूलाई मबाट आशीर्वाद थाप्न केही समस्या त छैन नि?
समस्या? हजुर त हाम्रो गार्जेन स्वरूप हुनुहुन्छ नि काका, हजुरसँग टिका लाउन के समस्या हुनु हामीलाई?
त्यही त काका, अब त तपाईँ नै हाम्रो अभिभावक भइसक्नुभयो।
ल ठिक छ, त्यसो भए टिका लगाइदिन्छु है त। ल अष्टमी नवमी दशमी यथा लाभञ्च सर्वदा। दशहरा पुण्यकालस्य जय भवन्तु निश्चय। ल नानी बाबु टिका थाप। ल ल आयु वृद्धि होस्, विद्या धन र बुद्धिमा प्रगति होस्, गरेको काम सफल होस्, हरेक पाइलाहरू सफल हुन्, मन खुसी होस्, भगवान्ले सधैँ साथ दिउन्, यात्राहरू सधैँ सफल रहून्, हँसिलो मुहार देख्न पाइयोस्, सधैँ एकदम दुईजना जोडी चटक्क मिलेर घर परिवार चलाउनु अगाडि बढ्नु, एकदमै सधैँ हँसिलो मुहार देख्न पाइयोस्। नवदुर्गा भवानी सधैँ रक्षा गरून् है बाबु। ल भाग्यमानी बाबु। ल नानीलाई ल नवदुर्गा भवानीले रक्षा गरून्, सधैँ खुसी हुनु, अनि श्रीमान श्रीमती मिलेर घर परिवार चलाउनु, श्रीमानलाई आफ्नो अधीनमा राख्नु, सही सही सल्लाह दिनु, अनि एकदमै घर परिवार राम्रोसँग चलोस्, सधैँ सधैँ सबैलाई खुसी राख्नु, आफू पनि खुसी हुनु, एकदम प्रसन्न रहनु, यो घर उज्यालो होस्, गृहलक्ष्मीले प्रवेश गरे जस्तै महसुस होस्, बाबुले कहिले रिसाएर हिँड्न नपरोस्, आफू पनि खुसी हुँदै हिँड्नु, धनधान्यले घरमा बास गरून्, गलामा सरस्वतीले बास गरून्, प्रत्येक यात्राहरू रमाइलो बनोस्, खुसीका दिनहरू एकदम एकपछि अर्को उदय हुँदै जाउन्, एकदम हातमा लक्ष्मीले बास गरून्, गलामा सरस्वतीले बास गरून्। नवदुर्गा भवानीको फुल प्रसादले मेरा आशीर्वाद नुन लागे जस्तै दुईजनालाई चटक्कै लागोस्, दुईजना एकदम हाँसी खुसी बस्नु, नवदुर्गा भवानीले रक्षा गरून् है नानी। ल ल नानी, ल नानी, ल ल भाग्यमानीहरू।
कान्छा, आज टिकाको दिन, किन बिहानदेखि केही नबोली बसेको छस्? तेरो लागि दसैँ खास थिए, मेरो जिद्दीले गर्दा नरमाइलो बनाइदिएँ। ह्याप्पी दसैँ कान्छा।
सेम टु दाइ।
टिका र जमरा नभए पनि तँलाई यो दाईको तर्फबाट संसारकै सबैभन्दा महँगो आशीर्वाद छ कान्छा। सधैँ हाँसी खुसी रहनु, तैँले चाहेको सबै कुरा पुरा हुन्। यसपालिको दसैँ नरमाइलो बनाइदे, मलाई माफ गर्दे है कान्छा।
कस्तो लज्जित बनाउने कुरा गर्नुभयो दाइ तपाईँले मलाई।
मलाई थाहा छ। हामीलाई यो दसैँ भन्दा पनि हाम्रो लागि यो ठुलो काम हो। हाम्रो घरको इज्जतमाथि कसैले हात हालेको छ दाइ। यो अवस्थामा हामी घरमै भएर पनि दसैँ मनाएर कसरी खुसियाली हुन सक्छौँ त? हिजो अस्ति मैले दसैँ तिहारको कुरा गर्नु त एउटा समय बिताउनको लागि मात्रै थियो। हाम्रो लक्ष्य भनेको त भाउजूलाई जसरी भए पनि भेट्नु हो। जाउँ दाइ, अगाडि बढौँ।
कान्छा, अब यसरी भन्दा पनि अलिक केही फरक तरिकाले खोज्नुपर्छ।
बस, दाइले मेरै मनको कुरा गर्नुहुन्छ।
त्यसैले अब यता होइन यता जाउँ।
चाँदनी, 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 हेर्नु को आयो ढोकामा, कसले ट्याक ट्याक पारिरहेको छ हेर्नु।
सम्पूर्ण दर्शकवृन्द तथा शुभचिन्तकहरूमा नमस्कार। बाचा बन्धन भाग 18 यहाँलाई कस्तो लाग्यो? त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। योभन्दा विगतका एपिसोडहरूमा हजुरहरूले जुन प्रतिक्रिया दिनुभएको छ, हामीले आत्मसात गरिरहेका छौँ, हामी एकदम उत्साहित छौँ, हामी एकदमै खुसी छौँ यहाँहरूले बाचा बन्धनलाई दिनुभएको यो माया हौसलाले। बाचा बन्धनको यो यात्रालाई अझै निरन्तर बनाउने प्रतिबद्धतामा छौँ हामी। र अझै बाचा बन्धन भाग 19, 20, 21 भाग यति रोचक हुँदैछ कि चन्द्र, चाँदनी, पञ्चे र शीतलको यो माया, यो प्रेमको चाहिँ कथालाई हामीले अझै रोचक तरिकाले हामीले चाहिँ निर्माण गरिरहेका छौँ। जो कथा, प्रेम कथा हेरेर हजुरहरूले योभन्दा अझै झन् मनोरञ्जन लिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर त्यसको लागि, ती भागहरू हेर्नको लागि हजुरहरूले के गर्नुपर्छ?
त्यही हो, रिसाइदिनु होला। हामीले तपाईँलाई लामो समयदेखि रिक्वेस्ट अनुरोध गर्दै आइरहेको कुरा, हाम्रो च्यानललाई सब्सक्राइब, सेयर र लाइक, कमेन्ट गरिदिनु होला। र अनि अर्को कुरा, मभन्दा पनि हामीभन्दा पनि तपाईँलाई बढी थाहा छ, हामी चाडपर्वको समयमा छौँ। हामीले यो समयमा सकेसम्म जुवा, तास, त्यसपछि मादक पदार्थ सेवनबाट टाढै रहौँ र खानपिनलाई पनि विशेष ध्यान दिउँ र स्वस्थ रहौँ।
विशेष ध्यान दिउँ।
तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ र त्यस्तै अवस्थामा यो चाडपर्वलाई रमाइलो गर्ने प्रयास गर्नुहोस्। धन्यवाद।
ह्याप्पी शुभ दीपावली। शुभ दीपावलीको धेरै धेरै शुभकामना। अब केही समयमा ल्याउन देउसी भैलोको तामझाम यताउता सबजना जम्मा भएको दाजुभाइ दिदीबहिनीहरूको एकदम रमाइलो वातावरण छ। यो रमाइलो वातावरण एउटा अवसर हो, दाजुभाइ दिदीबहिनी जमघटको एउटा अवसर हो। यो अवसरलाई चाहिँ हामीले आजीवन स्मरण हुने तरिकाले मिठास बनाऊ, शुभ दीपावलीलाई चाहिँ एकदमै सभ्य बनाऊ। हाम्रो राजभाइले भने जस्तै सामाजिक विकृतिहरूबाट टाढा रहौँ, सामाजिक विकृतिहरू नगरौँ र बाचा बन्धनलाई अझै योभन्दा माया बढाउँ, बाचा बन्धनको सेयर बढाउँ, बाचा बन्धनको सब्सक्राइब बढाउँ, हामीलाई सपोर्ट गर्नुहोस्। एक लाइक एक सेयरले हामीलाई एकदमै ऊर्जा दिनेछ, बाचा बन्धनको सफल भविष्यको निर्धारण गर्नेछ। त्यसो भएको हुनाले हामीले तपाईँसँग धेरै चिज मागेका छैनौँ, मात्र एउटा सेयर एउटा सब्सक्राइब है त। हवस्, धन्यवाद।
आधा उमेर ढल्की गयो कान्छी, बैस छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। आधा उमेर ढल्की गयो कान्छी, बैस छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन